प्रश्न नम्बर 8 मा रहेको छ यतिखेर तपाईहरुलाई, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? सही जवाफ हो भण्डारखाल पर्वलाई बस्नेत पर्व पनि भनिन्छ। 9 नम्बरमा तपाईको माझमा नेपालको कुन जातिलाई उराव जाति भनिन्छ? सही जवाफ हो किसानलाई भनिन्छ। 10 नम्बरमा सार्क राष्ट्रका कुन व्यक्तित्वलाई गुरुदेव भनी पनि चिनिन्छ? सार्क राष्ट्रका रविन्द्रनाथ टैगोर भारतका हुनुहुने, उहाँलाई चाहिँ गुरुदेव भनेर पनि चिनिन्छ। प्रश्न यतिखेर अर्को जोड्न चाहन्छु तपाईँको माझमा, पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? मेकियावेलीलाई चिनिन्छ। पाश्चात्य राजनीतिका कौटिल्य भनी मेकियावेली। 12 नम्बरमा अन्तर्राष्ट्रिय उडानको क्रममा हुने जोखिम बापत विदेशी र नेपाली यात्रुले पाउने बिमा लगायतका सुविधा समान हुने गरी मन्ट्रियल महासन्धि कहिले लागू भएको थियो? 2075 मङ्सिर 19, तदनुसार 2018 डिसेम्बर 15 मा भएको थियो। त्यसैगरी नेपाल टेलिभिजनद्वारा साप्ताहिक रूपमा संस्कृत भाषामा समाचार प्रसारण गर्न कहिलेदेखि थालेको हो? 2075 असोज 6 गतेबाट। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसद्वारा एक्सन फर पिस किपिङको थालनी कहिलेदेखि भएको हो? 2018 मार्च 28बाट भयो। निर्वाचन परिणामबाट आत्तिने मान्छेले राजनीति गर्न सक्दैन, किनकि राजनीति भनेकै हार र जितको खेल हो। यो भनाइ कसको हो? सही जवाफ हो अब्राहम लिङ्कन, अमेरिकी पूर्व राष्ट्रपति। थकाली जातिको बाहुल्य होटल व्यवसायमा रहेको छ भने शेर्पा जातिको बाहुल्य केमा रहेको छ? शेर्पाहरू पर्यटनमा बाहुल्यता जमाएका छन्। अर्को प्रश्न, नेपालको पहिलो कमलरी मुक्त घोषित जिल्ला कुन हो? कमलरी मुक्त घोषित जिल्ला हो पहिलोमा दाङ रहेको छ। विशु पर्व कहाँ प्रचलनमा रहेको छ? विशु पर्व रहेको छ सुदूरपश्चिममा, विशेष गरी नयाँ वर्षको पहिलो दिनलाई धुमधामका साथ विशु पर्वका रूपमा मनाउने गरिन्छ। 19 नम्बरमा तपाईहरुलाई प्रश्न, समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक को हुन्? स्टेफन हकिङ रहेका छन् समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक। प्रश्न अर्को रहेको छ, 3 पटकसम्म मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टाको हुनुहुन्छ वरिष्ठ संस्कृतविद सत्यमोहन जोशी। उहाँले 2013मा हाम्रो लोक संस्कृति कृतिका लागि, 2017मा नेपाली राष्ट्रिय मुद्राका लागि र 2028मा कर्णाली लोक संस्कृतिका लागि मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। त्यसैगरी यतिखेर तपाईहरुलाई थप जानकारी दिने क्रममा 2078 वैशाख 30मा उहाँ 102 वर्षमा प्रवेश गर्नुभएको छ। र प्रश्न अर्को रहेको छ, विश्व हिमोफिलिया दिवस कहिले मनाइन्छ? विश्व हिमोफिलिया दिवस अप्रिल 11मा मनाइन्छ। अर्थ आवर अभियानको सुरुवात कुन देशबाट भएको हो? सही जवाफ हो अस्ट्रेलियाबाट 2007देखि सुरुवात भएको थियो। कुर्था जयनगर जनकपुर, जनकपुर जयनगरसम्म सञ्चालन हुने रेल सेवाको उद्घाटन कहिले गरिएको थियो? 2078 चैत्र 19 गते। नेपालको संविधान अनुसार प्रतिनिधि सभा कति सदस्यीय हुने व्यवस्था रहेको छ? 2024 नम्बरमा नेपालको संविधान अनुसार प्रतिनिधि सभा कति सदस्यीय हुने व्यवस्था रहेको छ? 275, प्रत्यक्ष निर्वाचिततर्फ 165 र समानुपातिकतर्फ 110 गरी 275 हुने व्यवस्था रहेको छ। प्रदेश सभामा कति प्रतिशत सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचन हुने व्यवस्था छ? प्रत्यक्ष निर्वाचनमा 60% र समानुपातिकमा 40%बाट हुने व्यवस्था। र त्यसै गरी कुन जलवायुलाई गर्मी ओसिलो जलवायु पनि भनिन्छ? सही जवाफ हो भूमध्य रेखीय जलवायुलाई भनिन्छ। भारतमा प्रवेश गरेपछि कर्णाली नदीलाई के नामले चिनिन्छ? घाघरा। यसको सही जवाफ हो घाघरा नामले चिनिन्छ। बारुदी सुरुङमुक्त घोषित पहिलो एसियाली राष्ट्र कुन हो? बारुदी सुरुङमुक्त घोषित पहिलो एसियाली राष्ट्र हो नेपाल, नेपाल हो। त्यसै गरी प्रश्न अर्को रहेको छ 29 नम्बरमा, जल तथा ऊर्जा आयोगको अध्यक्ष को हुने प्रावधान रहेको छ? ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री। जिरो कोभिड पोलिसी कुन देशसँग सम्बन्धित रहेको छ? यसको सही जवाफ हो जापानसँग रहेको छ।
साथीहरू, गोरखापत्रमा प्रकाशित यो सामग्री तपाईँहरूको लागि जानकारी गराएँ। यस्तै यस्तै विषयवस्तुको बारेमा हामी सँगै जोडिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै फेरि पनि तपाईँसँग जोडिने बाचाका साथ यतिखेर भन्न चाहन्छु। नमस्कार, तपाईँको समय शुभ बितोस्।